कर्णाली प्रदेश बाहेक देशभर नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति जनलहर देखिँदा परम्परागत राजनीतिक दलहरूको बिजोग भएको छ। मतगणना भइरहेका निर्वाचन क्षेत्रहरूमध्ये 80 हाराहारी क्षेत्रमा रासोपाका उम्मेद्वारहरू फराकिलो मतान्तरसहित अगाडि देखिएका छन्। अन्य सबैको जोड्दा पनि रासोपाको आसपास पुग्ने अवस्था छैन। 2079को चुनावमा पहिलो दल बनेको नेपाली काङ्ग्रेस अहिलेसम्म मतगणना भएका क्षेत्रमध्ये 8वटा क्षेत्रमा मात्रै अगाडि छ। एउटा क्षेत्र भने काङ्ग्रेसले जितेको छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली काङ्ग्रेसका योगेश गौचन थकाली विजयी भएका हुन्। यसबाहेक बागमती प्रदेशका 2वटा, गण्डकीमा एउटा, लुम्बिनीमा एउटा, कर्णालीमा 2वटा र सुदूरपश्चिमको एउटा क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वारले अग्रता बनाएका छन्। सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका वंशलाल तामाङ अगाडि छन्। त्यसैगरी ललितपुर 1 मा उदय शमशेर राणाले पनि सुरुवातदेखि नै अग्रता बनाइरहेका छन्। कपिलवस्तु 3 मा काङ्ग्रेसकै अभिषेक प्रताप शाह अगाडि छन्। मनाङमा टेकबहादुर गुरुङ र लमजुङमा गमप्रसाद गुरुङ पनि सुरुवाती अग्रतामा छन्। नवलपरासी पूर्वको क्षेत्र नम्बर 1 मा बालकृष्ण घिमिरेले अग्रता कायम राखेका छन्। काङ्ग्रेस उम्मेद्वार अगाडि भएको अर्को क्षेत्र हो कैलाली 2। यो क्षेत्रमा काङ्ग्रेसका विजय स्वार पहिलो स्थानमा छन्। यस्तै सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 1 मा विष्णु खड्काले अग्रता बढाउँदै लगेका छन्। दैलेखको क्षेत्र नम्बर 1 मा काङ्ग्रेसकै बासना थापा अग्रस्थानमा छिन्। रसुवामा मोहन आचार्य र तेह्रथुममा सन्त सुब्बा पनि अगाडि देखिएका छन्। उनीहरू काङ्ग्रेसका उम्मेद्वार हुन्। तीव्र प्रतिस्पर्धा भइरहेको चितवनको निर्वाचन क्षेत्र नम्बर 1 मा ताजा परिणाममा काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटी अगाडि आएका छन्। दोस्रो स्थानमा एमालेका दावा दोर्जे लामा छन् भने अघिल्लो पटक चुनाव जितेका रासोपाका हरि ढकाल तेस्रो स्थानमा छन्। यसैगरी अघिल्लो संसदको दोस्रो ठूलो दल नेकपा एमालेको अवस्था यसपटक अझ कमजोर देखिएको छ। एमाले अहिलेसम्म कुनै पनि क्षेत्रमा जित हात पारिसकेको छैन। 7वटा क्षेत्रमा भने अग्रता बनाएको छ। अहिलेसम्मको मतगणना अनुसार धनकुटा 1 मा राजेन्द्र कुमार राई र तेह्रथुम 1 मा भानुभक्त ढकाल अगाडि छन्। केही समय अघिसम्म चितवन 1 मा अग्रता बनाएका एमालेका दावा दोर्जे लामा पछिल्लो गणना नतिजामा पछि परेका छन्। यसैगरी रूपन्देही 4 मा पनि एमालेका प्रमोद कुमार यादवले अग्रता कायम राखेका छन्। बाँके 2 मा सुरुवातदेखि नै मोहम्मद इस्तियाक राई अगाडि छन्। सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 2 मा कुलमणि देवकोटा अगाडि छन् भने दैलेख 2 मा पनि एमालेका लक्ष्मीप्रसाद पोखरेलले अग्रस्थानमा कायम राखेका छन्। सुदूरपश्चिम प्रदेशमा डोटी 1 मा दीपक बहादुर धामी अग्रस्थानमा छन्। अहिलेसम्मको मतगणनामा सुदूरपश्चिमबाट अग्रता बनाउने एमालेका उनी एक्लो उम्मेद्वार हुन्। मतगणनाको ताजा नतिजा अनुसार अग्रतामा नेपाली कम्युनिस्ट पार्टीले एमालेलाई उछिनेको छ। नेकपाका 8 जना उम्मेद्वार अगाडि देखिएका छन्। रुकुम पूर्वबाट नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड ठूलो मतान्तरसहित जिततर्फ अघि बढेका छन्। त्यसैगरी कालीकोटबाट महेन्द्र बहादुर शाही, कपिलवस्तु 2बाट ब्रजेश कुमार गुप्ता र कैलाली 3बाट वीरमान चौधरीले पनि अग्रता बनाएका छन्। कैलाली 2 मा नेकपाकै नन्दबहादुर साउद अगाडि छन्। काभ्रे 1 मा दिनानाथ गौतमले अग्रता लिएका छन्। अछामको क्षेत्र नम्बर 1 मा भीमबहादुर रावले सुरुवाती अग्रता बनाएका छन्। सल्यानबाट रमेश कुमार मल्लले पनि प्रारम्भिक नतिजामा अगाडि देखिएका छन्। त्यसबाहेक राप्रपाका एकजना र श्रम संस्कृति पार्टीका एकजनाले पनि अग्रता लिएका छन्। एउटा क्षेत्रमा स्वतन्त्र उम्मेद्वार अघि छन्। यो तथ्याङ्कले राष्ट्रिय स्वतन्त्र पार्टीले परम्परागत दलहरूलाई ठूलो धक्का दिने देखिएको छ। यसअघि काङ्ग्रेस र एमाले आफ्नो गढ मान्ने क्षेत्रहरू नै भत्किएका छन्। त्यहाँ पनि रासोपाका उम्मेद्वारहरूले फराकिलो अन्तरले अग्रता बनाइरहेका छन्। मतगणनाको पछिल्लो तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एउटा क्षेत्रमा जित निकालेको छ भने अग्रता बनाएको क्षेत्रको सङ्ख्या 80 पुगेको छ। प्रदेशगत रूपमा हेर्दा मुलुकका 7 मध्ये 6वटा क्षेत्रमा रासोपा अग्रस्थानमा छ। यही लहर कायम राखेमा रासोपा 2/3 हाराहारीमा पुग्न सक्ने आकलन गर्न सकिन्छ। कर्णाली प्रदेशमा भने रासोपाले अग्रता बनाउन सकेको छैन। रासोपा कोशी प्रदेशका 13वटा क्षेत्रमा अगाडि देखिएको छ, जबकि काङ्ग्रेसले यो प्रदेशका कुनै पनि क्षेत्रमा अग्रता बनाउन सकेको छैन। एमाले कोशीका 2वटा क्षेत्र र नेकपाले एउटा क्षेत्रमा अग्रता कायम राखेका छन्। मध्य प्रदेशमा पनि रासोपाले सबैभन्दा धेरै 22वटा क्षेत्रमा आफ्नो अग्रता बनाएको छ। यो प्रदेशमा कुल 32वटा निर्वाचन क्षेत्र छन्। अहिलेसम्म गणना भएका मधेसका कुनै पनि क्षेत्रमा काङ्ग्रेस, एमाले र नेकपाले अग्रता बनाउन सकेका छैनन्। रासोपाले एकलौटी वर्चस्व देखाएको छ। बागमती प्रदेशका 21वटा क्षेत्रमा रासोपाकै उम्मेद्वार अघि छन्। 33वटा क्षेत्र रहेको बागमतीमा पनि अहिलेसम्मको मतगणनामा रासोपाको वर्चस्व देखिएको छ। काङ्ग्रेस 2वटा क्षेत्रमा पहिलो स्थानमा हुँदा एमाले र नेकपा एक एक स्थानमा अगाडि देखिएका छन्। गण्डकी प्रदेशमा पनि रासोपाकै प्रभाव देखिएको छ। मतगणना भइरहेका मध्ये 11वटामा रासोपाका उम्मेद्वार अगाडि छन्। काङ्ग्रेस एउटा क्षेत्रमा मात्रै अघि छ। अन्य दलले गण्डकीमा अग्रता बनाउन सकेका छैनन्। 26वटा निर्वाचन क्षेत्र रहेको लुम्बिनी प्रदेशमा अहिलेसम्म मतगणना भएका मध्ये 19वटामा रासोपाका उम्मेद्वारहरूले अग्रता लिएका छन्। काङ्ग्रेस र एमाले 2-2 तथा नेकपाले 3 स्थानमा अग्रता बनाएका छन्।
कर्णाली प्रदेशमा भने रासोपा कमजोर देखिएको छ। मतगणना भएका कुनै पनि क्षेत्रमा अग्रता बनाउन सकेको छैन। दुईवटामा नेपाली काङ्ग्रेस, तीनवटामा नेपाली कम्युनिस्ट पार्टी, एउटामा राप्रपा र एउटामा प्रगतिशील लोकतान्त्रिक पार्टीले अग्रता बनाएका छन्। सुदूरपश्चिममा पनि रासोपा नै अघि देखिन्छ। 6वटा क्षेत्रमा रासोपाका उम्मेद्वार पहिलो स्थानमा छन्। काङ्ग्रेस र एमाले एक एक तथा नेकपा 2 क्षेत्रमा अगाडि देखिएका छन्।